पछिल्लो समय डुब्न लागेका कम्पनीहरू र ऋणै ऋणको दलदलमा फँसेकाहरू समेत उक्सिने सजिलो बाटो बन्न थालेको छ आइपिओमा जाने विकल्प। कमजोर कम्पनीहरूले संसदीय समितिदेखि सरकारका विभिन्न निकायका पावरहरू प्रयोग गरेर आइपिओ निष्कासनका लागि दबाब सिर्जना गर्ने र जनताबाट पैसा उठाएर आफू चाहिँ उम्किने प्रवृत्ति मौनाउन थालेको छ। अझ कतिपय कम्पनीहरू त आर्थिक रूपमा जर्जर छन्, तर उनीहरू नै निकै महँगो प्रिमियम मूल्य तोकेर आइपिओ निष्कासनका लागि दौडधुप गरिरहेका भेटिन्छन्। आइपिओको नाममा विकृतिको खेती गर्ने कतिपय कम्पनीहरूको सूचीमा अग्र स्थानमा देखिन्छ मारुती सिमेन्ट्स लिमिटेड। मारुती सिमेन्टमाथि हाल गम्भीर आर्थिक सङ्कटको बादल मडारिएको छ। आम्दानी घट्दो छ, नाफा पनि घट्दो छ र 8 अर्ब हाराहारीको ऋणमा डुबेको यो कम्पनी अहिले प्रति किता 377 रुपियाँमा आइपिओ ल्याउने तयारी गरिरहेको छ, जसका लागि उसले विभिन्न शक्ति केन्द्रहरू प्रयोग गरिरहेको स्रोतहरूले दावी गरेका छन्। केयर रेटिङ्स नेपालले कम्पनीलाई credit watch with negative implications अन्तर्गत राखेको छ। यसको अर्थ हो कम्पनी वित्तीय स्थिति जर्जर छ र अझै बिग्रिने सम्भावना प्रबल छ। पछिल्ला 3 आर्थिक वर्षको विवरण हेर्दा राजस्व घट्दो क्रममा छ, मुनाफा सिर्जना गर्ने क्षमतामा पनि तीव्र गिरावट आएको छ र ब्याज तिर्ने क्षमता समेत कम्पनीसँग निकै कमजोर रहेको रिपोर्टले देखाउँछ। र total debt to gross cash accruals अनुपात झन चिन्ताजनक रूपमा 20.53मा आइपुगेको छ। अझ कम्पनीमाथि करिब 97 करोडभन्दा बढी बिजुलीको बक्यौता छ भने सबै गरेर 8 अर्ब हाराहारी त ऋण मात्र रहेको छ। यसरी जोखिमपूर्ण वित्तीय अवस्थाको बावजुद कम्पनीले उच्च प्रिमियममा आइपिओ स्वीकृत गराउन खोज्नु सर्वसाधारण लगानीकर्तालाई झुक्क्याउने प्रयास सरह देखिन्छ। यदि समयमै सुधार नआएमा यो कम्पनी जुनसुकै बेला टाट पल्टिन सक्ने चेतावनी पनि विज्ञहरूले दिएका छन्। लगानीकर्ताहरूलाई सतर्क रहन उनीहरूको सुझाव छ। देखेर होइन, विश्लेषण गरेर मात्र लगानी गर्नुपर्छ। अझ आइपिओ भनेर जस्तो सुकै कम्पनीमा लगानी गर्ने पछिल्लो प्रवृत्तिबाट टाढै रहेर कम्पनीको विश्लेषण गरेर मारुती सिमेन्ट जस्ता टाट पल्टिने सम्भावना रहेका कम्पनीहरूमा लगानी नगर्नु नै बुद्धिमानी हुने उनीहरूको सुझाव छ।